फुटसल खेलेको हल्का भिडियो लङ भएर मैले आधी हालेन, त्यही भएर फुटसलको भ्लगहरू अहिले यो भ्लगमा हाल्नेछु। अनि लास्टसम्म हेर्नु होला, अनि भ्लग इन्जोय गर्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Let's go. नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ अहिले घरबाट चाहिँ यता शिव मन्दिरतिर आएको छु बिहानै बिहानै। त्यही हो, तलतिर हेर्दा कर्णाली कस्तो टल्किरह। ल गाइज चाहिँ म चाहिँ यता बसेको चाहिँ आधा घन्टा भइसकेको छ है। तर आजकल पहिला बराबर त जाडो छैन है, जाडो त हल्का घटिसकेको जस्तो लागिरहेछ है। अब सुस्तारै हरियाली पनि आउन आँट्यो नि त, माझ छिब्रा उता यता आमामा हरियाली छ। अब सुस्तारै माथि माथि आउँछ है हरियाली, हुन्छ नि सुस्तारै माथि माथि त्यहीँदेखि स्टार्ट हुन्छ। अब त्यहाँको जौहरू हुन्छ नि, अनि यत्रो हुन्छ नि ठुलो काट्ने भएको बेला यता बल्ल हरियाली हुन्छ क्या है। अब त्यही हो गाइज, उता हरियाली हुँदैछ। अब सुस्तारै जाडो पनि हटिसक्यो भन्ने लागिरहेछ है मलाई त, त्यस्तै लागिरहेछ। हेर्नु न यस्तो हुन्छ नि, यो जर्सीमा हिँडिरहेको छु, अब केही जाडो छैन क्या भनौँ न। पहिला बराबर जाडो त छ कि, तर पहिला बराबर छैन भनौँ न। पहिला त कहाँ यस्तो जर्सी लगाएर हिँड्ने जस्तो थियो त मौसम, त्यतिखेर लास्टै चिसो थियो। अहिले चाहिँ केही छैन, हल्का हल्का सिरसिरे हावा मात्र लाग्छ। त्यही हो गाइस। अनि त्यही हो, अब बिहान बिहान यतै बसेर मजाले कर्णालीको भ्यू हेर्न दामी मजा आउँछ है। कर्णालीको भ्यू, माथि पञ्चमुखी, उता त्यो रलिङको टुप्पा है। अब त्यही हो गाइस, अब त्यस्तै छ है जिन्दगी है। ल अहिले म चाहिँ तल यता एक्लै छु भनौँ न है। त्यही हो गाइस, अहिले आधा घन्टा बसिसक्यो, अब कति हुन्छ कि है, यता बस्छु अनि घरतिर चल्नुपर्ने हुन्छ गाइज है, होइन। त्यही हो गाइज, शिव मन्दिर यता यो सिँढीमा बस्न लास्ट मजा आउँछ क्या। यतातिर मजाले उताबाट घाम आउँछ, आइरहेछ भनौँ न है मजाले। यताबाट पनि हावा आउँदैन, उताबाट आउँदैन, यता आएपछि त माथि आउँछ भनौँ न। त्यही हो गाइज, हल्का तातो छ है। ल गाइज, अहिले चाहिँ मैले भर्खरै नुहाएर यसो गाउँतिर घुमघाम। हेर्नु त चराहरू उड्दैन त यार, उइ के उड्दैन त, देख्नु के हो यार, उड्दै उड्दैन बे है। अहिले गाउँतिर यसो है, अब कोही छैन नि त, एकजना पुर्णा हजुर अनि तिन चारवटा भाइहरू छन्। हल्का घरै कति बस्ने है, त्यही भएर गाउँतिर यसो चल्दिस। त्यही हो, गाउँको घरहरू पनि आजकल हुन्छ नि मान्छे छैनन् क्या धेरै जसो, प्रायः जसो घरहरूमा बस्ती सारेर, बस्तीभन्दा पनि घरहरू टाढा टाढा लगाएर क्या है, पुरानो पुरानो घरहरू मात्र छ, कोही कोही घरहरू मात्र छ क्या, फेरि सबैको गइसकेको छ। त्यही बेला आम्बो के हो चराहरू त के आम्बो अझै रहेछ त। आम्बो हेर्नु त कस्तो दामीदेखि खेलिरहेछ चराहरू पनि। त्यही हो गाइस, अहिले फेरि शिव मन्दिर गएर आएको है। त्यही हो गाइजहरू, यस्तो छ है नजारा। बिचबिचमा ओखर रहेछ हेर्नु त, त्यो सानो सानो बोटाहरू अब ठुलो भएर यस्तै पहिल्यै थियो यार, यो त लास्टै बुढो भइसक्यो यो ओखरको रुख त। अझै घरतिर लाग्दैछ। अहिले चाहिँ माथि गोठदेखि आएको छु है, बाख्रा र हुन्छ नि गदाहरू हुल्न गएको थिएँ। अनि अहिले चाहिँ घरतर्फ लागिरहेको छु। अनि हिजो भनिरहेको थिएँ नि त, अनि फुटसल खेलेको हल्का भिडियो लङ भएर मैले आधी हालेन, त्यही भएर फुटसलको भ्लगहरू अहिले यो भ्लगमा हाल्नेछु। अनि लास्टसम्म हेर्नु होला, अनि भ्लग इन्जोय गर्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Let's go.
अब गाइस बल यता गएको छ। चिसो कति हो यार।
ए बल यता आइसक्यो यार। नाइस मिस्टेक गाइज। बल लिएर आएका छन् सानो। बल अब त्यहाँ पुगिसकेको छ। गोल। अहिले वर्ष नि आएको थियो है छिब्राबाट खेल्न आएको थियो। बब्बाल गोल। उज्जवल दाई, उज्जवल दाई फोन।
भविष्यमा त क्यामेराम्यान राख्नै पर्छ क्या।
धेरै नखडा। ए यहाँ प्रकाश दाईको खुट्टामा बल। उतै भाषा दिँदै हामी गाइस। उज्जवल दाई फोन आयो, फोन। यता छन् सानोको खुट्टामा बल फालेर गएका छन् झन्। खै हल्का पुण्ड जाउँछ अङ्कल, भिडियो बनाइरहेको छु म। अन्त फोन फोन आएछ जोरो जोरो।
यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्न नभुलाउनु होला है। हिजो चाहिँ आधी हालेको, आज हालियो भनौँ न। अनि हामीले चाहिँ गेम हारेको थियौँ, अनि 4 गोलको लिड थियो भनौँ न। अगाडि त टक्करमा गएको हो, पछाडि खै केटाहरू के भयो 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 त्यस्तै भयो है। यो हुन्छ नि, यो फुटसल टुर्नामेन्टमा चाहिँ म चाहिँ स्ट्राइकर थिइनँ है। हल्का अगाडि हुनुभए चाहिँ हुन्थ्यो, मिल्दै मिल्दैन के, अगाडि गयो पछाडि खाली, पछाडि गयो अगाडि खाली हुन्थ्यो, त्यही भएर पछाडि लाग्दिएको। अब डिफेन्डर राम्रो छैन मेरो, त्यही हो गाइज। अब मलाई माया गर्दै गर्नु होला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु मेरो आफ्नै अर्को भ्लगमा। हस् त, जय नेपाल।